हास्यकलाकार सुबोध गौतमको श्रीमतीले मादल बजाएर जितिन् यति ठुलो उपहार। खुसी हुँदै भन्छन्, श्रीमानकै कारण यति ठुलो उपहार मैले जितेँ।
उहाँ त मेरो गुरु हुनुभयो, मेरो साथी हुनुभयो, मेरो अभिभावक हुनुभयो, उहाँसँग किन डराउनु पर्यो र मैले?
तैपनि अब यसो यताबाट सुबोधले के भन्ने हो मिला
उहाँ त मलाई प्रेरित गर्दै हुनुहुन्थ्यो, लामो लामो सास फेरेर जाने होइन, एकदम ब्रिथिङ कन्ट्रोल गरेर जानु भनेर, अनि पानी खानु जानुभन्दा अगाडि मुठी कसेर एकचोटि चाहिँ हातहरू टक्क लाएर चाहिँ पावरफुल बनाएर जानु भन्दै हुनुहुन्थ्यो। पछाडिबाट चाहिँ एकदम मैले जुन सपना देखेको थिएँ नि, मेरो सपना सायद उहाँ नआउनु भएको भए पुरो हुने थिएन।
पुरा तपाईँले जोस
बहिनीहरू इन्द्रेणीमै बस्नु भएको, यो टिका पनि बहिनी झन् इन्द्रेणीमा मसँगै कार्यक्रम चलाउनु भएकोले यहाँ चलाउनु भयो। हामी त त्यसै खुसी छैन। जुन आज बहिनी सुरुमै आउनु भएको थियो, अब मलाई थाहा छ नि देशभरि जाँदाखेरि आमा दिदीबहिनीहरूले राति रतौलीमा बजाउनु लागेपछि मादल यस्तो राम्रो हान्नुहुन्थ्यो, अनि मैले टिका पुन बहिनीले बडा राम्रो सोच्नुभयो भन्ने लागेको थियो। तर आजको जुन कार्यक्रमले सबैजना आउनुभयो, रिता बहिनी पनि गीत मात्रै गाउनुहुन्थ्यो, मादल पनि यस्तो राम्रो बजाइदिनु भयो होइन। अब पाल्मले त इन्द्रेणीमै अक्टोप्याच बजाउने नै गर्नुभएको थियो होइन। अनि त्यो सुशीला बहिनी त्यस्तै, विमला बहिनी सुर्खेत जाँदा त्यो तिजको बेलामा बजाउनु भएको मैले एउटा हेरेको थिएँ, असाध्यै राम्रो। सबैले अहिले यहाँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ यति हुनुभयो, अरूको पनि अन्तिममा हेर्नुभयो नि तिमी, हामी पनि नाच्यो नि, सबैजनाको आमाहरूलाई जयको आमा समेत आउनुभयो, अर्को कोइरी आमा कुबर आमासम्म।
आमाहरूको समेत
भनेपछि यस्तो राम्रो छ कि गाउँ गाउँमा जाँदा पनि अब अझ त यहाँ त बहिनीले एक महिनाको अन्तरालमा दुई महिनाको अन्तरालमा गर्नुभयो, फेरि यस्तो बाजा गाजा मौलिकतालाई धेरैले साथ पनि दिँदैन थिए, तैपनि यहाँ साथ दिनलाई त धेरै धेरै धन्यवाद छ होइन।
ठुल्ठुला आउँदो रहेछ।
हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले सुरुवात गर्यो यो मादल, यो हरेक वर्ष चाहिँ यसको ब्रान्ड बनोस् होइन, हामी चाहिँ यही प्रयासमा छौँ। किन भन्दा हिजो कसले सुरुवात गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन।
अघि कृष्ण दाईले भन्नुभयो होइन, यस्ता प्रतियोगिताहरू सफल गर्न गाह्रो।
प्रतियोगिता ठुलो कुरा होइन, तर यो फेरि फरक विधाको भयो, यो फेरि कसैले पनि नगर्नु भएको के। अब सांस्कृतिक प्रोग्रामहरू अन्यहरू त प्रतियोगिता भइ नै रहेको छ र मादलको पनि नितान्त महिलाहरूमा भएको प्रतिभाको अन्तर्निहित प्रतिभाको उजागरसँगै यो मादल बाजाको संरक्षण विकासका निमित्त जुन उद्देश्यका साथ हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले आयोजना गर्यो। साँच्चीकै कतिपय कुराहरूमा त अब यहाँ रुन पनि मन लाग्छ, कतिपय कुरामा हाँस्न पनि मन लाग्छ होइन। कार्यक्रम गर्दा एउटा नेतृत्व त असाध्यै गाह्रो कुरा हो, त्यो कारणले चाहिँ एकदमै सफल भयो। मैले त सोचे पनि थिइनँ।
जस तपाईँले त्यो अघिल्लो कार्यक्रम गर्दा होइन, एकल साँझ गर्दा अन्त सजिलो भयो पटक होइन, किनकि त्यहाँबाट अलिक सिकियो नि त।
होइन, उस्तै उस्तै हो।
र गाउँ गाउँबाट चाहिँ आएका प्रतिभाहरू पञ्चेबाजामा पछिल्लो समयमा धेरै महिलाहरूको चाहिँ कलाहरू चाहिँ प्रस्तुत हुँदै आएको देखिएको थियो। तर मादल वादन चाहिँ यो कर्णाली कलाकार प्रतिष्ठानले जुन प्रयास गर्यो, मलाई चाहिँ लागेको थियो कि मलाई विश्वास थियो कि मादलमा चाहिँ इन्ट्रेस्टिङ हुन्छ कार्यक्रम भन्ने चाहिँ मलाई लागिरहेको थियो। तर बहिनी टिका बहिनी आफैलाई नै कतिको राम्रो हुने हो, आँट्न त आँटियो भनेर चाहिँ भनिराख्नु भएको थियो। मलाई विश्वास थियो यो अवश्य पनि राम्रो हुन्छ भनेर, र हुन पनि सोचेको भन्दा अत्यन्तै धेरै राम्रो भयो र सफल।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
यो ऐतिहासिक कार्यक्रम सफल पारेकोमा टीका दिदीलाई हार्दिक बधाईसहित इन्द्रेणीको कृष्ण कँडेल दाई, नारायण दाईसँगै विजय टोली सम्पूर्णलाई हार्दिक स्वागत।
हजुर, सम्पूर्ण मिडियालाई नमस्कार, धन्यवाद।
धेरै धन्यवाद छ।
अब नारायण दाईको अलि हतार भएको हुनाले मैले थोरै सोधिहालेँ। आज नेपालमा पनि यसरी महिलाहरूको उत्साहका लागि महिलाले पनि मादल बजाउँदो रहेछन् भन्ने एउटा राम्रो सन्देशका लागि एउटा ऐतिहासिक कार्यक्रम भयो। तपाईँले निहाल्नु भयो, यति ठुलो कार्यक्रम हुँदा चाहिँ कतिको उत्साह जाग्दो रहेछ, अहिलेका चाहिँ कलाकारहरूले पनि, महिला कलाकारहरूले पनि मादल बजाउनु हुँदो रहेछ।
करिब 6 घन्टाभन्दा धेरै हामी यहाँ बस्यौँ र विभिन्न प्रतिभा 27 टोलीको चाहिँ प्रतिभाहरू हेरियो र गाउँ गाउँबाट चाहिँ आएका प्रतिभाहरू। पञ्चेबाजामा पछिल्लो समयमा धेरै महिलाहरूको चाहिँ कलाहरू चाहिँ प्रस्तुत हुँदै आएको देखिएको थियो। तर मादल वादन चाहिँ यो कर्णाली कलाकार प्रतिष्ठानले जुन प्रयास गर्यो, मलाई चाहिँ लागेको थियो कि मलाई विश्वास थियो कि मादलमा चाहिँ इन्ट्रेस्टिङ हुन्छ कार्यक्रम भन्ने चाहिँ मलाई लागिरहेको थियो। तर बहिनी टीका बहिनी आफैलाई नै कतिको राम्रो हुने हो, आँट्न त आँटियो भनेर चाहिँ भनिराख्नु भएको थियो। मलाई विश्वास थियो यो अवश्य पनि राम्रो हुन्छ भनेर, र हुन पनि सोचेको भन्दा अत्यन्तै धेरै राम्रो भयो र सफल भयो। बधाई छ कर्णाली कलाकार प्रतिष्ठान लगायत अध्यक्ष बहिनी टीका पुनलाई। यति धेरै मिडियाहरू अहिलेसम्म चाहिँ प्रतीक्षामा बस्नुभयो र अब सबै हाम्रा बहिनीहरूलाई सबैलाई बधाई छ। सजिलोसँग त यति ठुलो कार्यक्रमहरू अवश्य पनि हुँदैन। पूर्वदेखि पश्चिमसम्मका सबै ठाउँका कलाकारहरूको चाहिँ यति ठुलो प्रतिनिधित्व भयो। यो वास्तवमै चाहिँ अत्यन्तै उत्साहका साथ चाहिँ सम्पन्न भएको छ र सबै यो प्रतिष्ठान परिवारलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु र सबै कलाकार बहिनीहरूलाई पनि म बधाई दिन चाहन्छु। यहाँहरू धेरै मादल वादनमा अब धेरै प्रगति गर्नु, अझै धेरै अगाडि बढ्नुहोला भनेर शुभकामना पनि दिन चाहन्छु।
अब कृष्ण दाई, तपाईँको इन्द्रेणीबाट दुईजना यहाँ तृतीय र द्वितीय होइन, दुवैजना तपाईँको लागि परेछ र अन्य प्रथम पनि एकदम राम्रो मान्छे,
यस होइन, इन्द्रेणी अहिले त अलरेडी हुनुहुन्न, बहिनीहरू इन्द्रेणीमै बस्नु भएको, यो टिका पनि बहिनी झन् इन्द्रेणीमा मसँगै कार्यक्रम चलाउनु भएकोले यहाँ चलाउनु भयो, हामी त त्यसै खुसी छैन। जुन आज बहिनी सुरुमै आउनु भएको थियो, अब मलाई थाहा छ नि देशभरि जाँदाखेरि आमा दिदीबहिनीहरूले राति रतौलीमा बजाउनु लागेपछि मादल यस्तो राम्रो हान्नुहुन्थ्यो, अनि मैले टिका पुन बहिनीले बडा राम्रो सोच्नुभयो भन्ने लागेको थियो। तर आजको जुन कार्यक्रमले सबैजना आउनुभयो, रिता बहिनी पनि गीत मात्रै गाउनुहुन्थ्यो, मादल पनि यस्तो राम्रो बजाइदिनु भयो होइन।
प्रतिभा चाहिँ
अब पाल्मले त इन्द्रेणीमै अक्टोप्याच बजाउने नै गर्नुभएको थियो होइन। अनि त्यो सुशीला बहिनी त्यस्तै, विमला बहिनी सुर्खेत जाँदा त्यो तिजको बेलामा बजाउनु भएको मैले एउटा हेरेको थिएँ, असाध्यै राम्रो। सबैले अहिले यहाँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ यति हुनुभयो, अरूको पनि अन्तिममा हेर्नुभयो नि तिमी, हामी पनि नाच्यो नि नाच्यो नि, सबैजनाको आमाहरूलाई जयको आमा समेत आउनुभयो, अर्को कोइरी आमा कुबर आमासम्म।
आमाहरूको समेत
भनेपछि यस्तो राम्रो छ कि गाउँ गाउँमा जाँदा पनि अब अझ त यहाँ त बहिनीले 1 महिनाको अन्तरालमा 2 महिनाको अन्तरालमा गर्नुभयो, फेरि यस्तो बाजा गाजा मौलिकतालाई धेरैले साथ पनि दिँदैन थिए, तैपनि यहाँ साथ दिनलाई त धेरै धेरै धन्यवाद छ होइन।
ठुल्ठुला आउँदो रहेछ। यस्तो कार्यक्रमका लागि पनि ठुला ठुला स्पोन्सरहरू हुँदो रहेछ
यो संजोग जुटाए जो जसले गर्नुभयो, बहिनी पनि अहिले प्राज्ञ हुनुहुन्छ, यो साहित्यले संजोगले राम्रो गरेर बडा खुसी लागेको छ मलाई। जसले सपोर्ट गर्नुभयो, यो बुद्धि भएकाले गर्नुभयो, बल्ल बुद्धि फिरेछ भनौँ न।
लोकगीतलाई,
यस्तै यो खाइदिनु त भयो, त यस्तै गाउँकाले त हो नि, यहाँ सहरकाले त के खान्छन्, पिज्जा बर्गर खान्छन्, अन्तकाको बेकारी ठुल्ठुलालाई विज्ञापन दिन्थे। अहिले भने बुद्धि फिरेछ र यही मादल बाजा यस्तो यस्तोलाई दिनुभयो चाहिँ ठिक गर्नुभयो जस्तो लाग्छ।
होइन? ओके, आज खुसी हुनु
खाने जति जनता त त्यही गाउँका जनता त हुने त होइन र।
सही हो। आज कृष्ण दाइले यो राम्रो कुरा गर्नु।
धेरै राम्रो गर्नुभएको छ। अझ यो पर्सि इन्द्रेणीबाट अब देशभरि देख्न नपाएकालाई टिका बहिनीले पर्सि इन्द्रेणीमा लिएर आउने भन्नुभएको छ। अब सबैको त्यहीँबाट सबैलाई मादल अब हेरिन्छ। अब पोषण पनि पहिला मादल प्रतियोगितामा टप हुनुहुन्छ, कमल गाउँले त्यस्तै हुनुहुन्थ्यो त्यतिखेर। अब यतिखेर सुशीला बहिनीको म हेर्छु पर्सि, पाल्माहरूले त बजाएको चाहिँ धेरै राम्रो भयो। Thank you. तपाईँहरूले पनि यत्रा बेर कुरेर बस्नुभयो होइन। यो क्लिप्स भाइरल होला या नहोला, तर संस्कृतिको लागि यत्रा बेरसम्म बस्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। असाध्यै सञ्चारकर्मी साथीहरूलाई एकदम।
हस् हस्, यता अब टिका दिदीलाई सोध्छु, अब दाइलाई पनि बिदाई गर्छु पालै पालो। टिका दिदी, अब आज कतिको उत्साहित हुनुहुन्छ? यो कार्यक्रम गर्न त निकै गाह्रो थियो, यति ठुलो कार्यक्रम, यति राम्रा कलाकारहरूलाई होइन अब छानेर त्यत्रो 28 जना आमा बुबादेखि साना नानीहरूसम्मलाई छान्दा छान्दा 5जनालाई पुरस्कृत गर्नुपर्छ, 4जनालाई, यो कतिको गाह्रो भयो र कस्तो भयो आज?
एकदमै गाह्रो त अब जुन पनि कार्यक्रम गर्दा त चुनौती छ नै। यसमा फेरि अझै विशेष गरेर यो वाद्यवादनतर्फ भएको भएर यो मादल त्यही माथि पनि फेरि महिला, एउटा मान्छेले चाहिँ विश्वास कतिले गर्ने कि नगर्ने होइन भन्ने कुरामा थियो। र एकदमै चुनौतीका बावजुद पनि मैले चाहिँ यो हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले हामीलाई आँट गऱ्यौँ, अब घाटै भए पनि होस् भनेरै हामीले चाहिँ लागि परेकै हो होइन। र मलाई के गर्नु मन थियो भने नि अब यो जस्तै हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले सुरुवात गर्यो यो मादल, यो हरेक वर्ष चाहिँ यसको ब्रान्ड बनोस् होइन, हामी चाहिँ यही प्रयासमा छौँ। किन भन्दा हिजो कसले सुरुवात गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन।
हो, अघि कृष्ण दाईले भन्नुभयो होइन, यस्ता प्रतियोगिताहरू सफल गर्न गाह्रो हुन्छ।
प्रतियोगिता ठुलो कुरा होइन होइन, तर यो फेरि फरक विधाको भयो, यो फेरि कसैले पनि नगर्नु भएको कि। अब सांस्कृतिक प्रोग्रामहरू अन्य अन्यहरू त प्रतियोगिता भइ नै रहेको छ र मादलको पनि नितान्त महिलाहरूमा भएको प्रतिभाको अन्तर्निहित प्रतिभाको उजागरसँगै यो मादल बाजाको संरक्षण विकासका निमित्त जुन उद्देश्यका साथ हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले आयोजना गर्यो। साँच्चीकै कतिपय कुराहरूमा त अब यहाँ रुन पनि मन लाग्छ, कतिपय कुरामा हाँस्न पनि मन लाग्छ होइन। कार्यक्रम गर्दा एउटा नेतृत्व त असाध्यै गाह्रो कुरा हो, त्यो कारणले चाहिँ एकदमै सफल भयो। मैले त सोचे पनि थिइनँ।
जस तपाईँले त्यो अघिल्लो कार्यक्रम गर्दा होइन, एकल साँझ गर्दा अन्त सजिलो भयो यो पटक होइन, किनकि त्यहाँबाट अलिक सिकियो नि त।
होइन, उस्तै उस्तै हो, सिके पनि।
यो पटक त तपाईँलाई वाइवाईले मजाले साथ दियो नि, यो कारणले तपाईँलाई सहज भयो।
हजुर, साथ दिनुभयो एकदमै। सिजी ग्रुप, त्यसमाथि पनि वाइवाई चाउचाउलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर यहाँसम्म जोड्ने फेरि मेरो कर्णालीकै हुनुहुन्छ होइन, हाम्रो कर्णालीकै हुनुहुन्छ नेतृत्व। अब एउटा राजनीतिक क्षेत्रको एकदमै अब हाम्रो मान्नै पर्ने एकदमै होइन चाहिँ शीर्ष नेता हुनुहुन्छ हाम्रो आदरणीय पूर्णबहादुर खड्का र माननीय इन्द्र बानिया। हजुर, उहाँले जोड दिनुभयो र सहज भयो भनौँ। अब त्यसमाथि अब बाँकी कुराहरू त्यसलाई कसरी व्यवस्थापन गर्ने, यो कार्यक्रमलाई कसरी चाहिँ यहाँसम्म प्रस्तुतिलाई चाहिँ कसरी यसको ब्रान्ड गराउने, यसलाई चाहिँ म्यानेजमेन्ट कसरी ल्याउने भन्ने कुरामा चाहिँ साथ दिने त यहाँ थुप्रै हाम्रो कर्णालीकै अब युवा नेता हुनुहुन्छ भूपेन्द्र जङसाई, अब जस्तै हाम्रै एकाडेमीकै हुनुहुन्छ प्राज्ञ अब बखत हमाल लगायत सम्पूर्ण हाम्रा कर्णालीकै अब धनराज सुनारा हुनुहुन्छ, शान्ति कठायत हुनुहुन्छ। यहाँ थुप्रै थुप्रै उहाँहरूको यहाँ चाहिँ सहभागिता, उहाँहरूको दौडधुप होइन, सबैजना ग्रुपै हामी मिलेर नै मलाई चाहिँ सहज भएको जस्तो भयो। तर पैसा उठाउनु त उस्तै उस्तै हो, जतिचोटि कार्यक्रम गरे नि उस्तै हो।
त्यस्तै ओके ओके, जे भए पनि यति ठुलो कार्यक्रम सम्पन्न गर्नुभएकोमा तपाईँलाई धेरै धेरै बधाई।
हजुर हजुर हजुर, धन्यवाद।
आज यो ऐतिहासिक कार्यक्रमबाट प्रथम, द्वितीय, तृतीय, चौथो भनौँ न सान्त्वनासम्मका कलाकारहरू हुनुहुन्छ। संयोगले आज सुबोध गौतमको श्रीमती पनि होइन द्वितीय हुन सफल हुनुभयो। म सबैसँग जोडिन्छु, हजुरको परिचयबाटै जाउँ न। तपाईँको नाम?
मेरो नाम सुशीला बुढा मगर, त्रिवेणी 3 सल्यान।
आज प्रथम हुनुभयो तपाईँ मजाले मादल बजाउनुहुन्थ्यो योभन्दा अगाडि?
हजुर। योभन्दा अगाडि गाउँमा त्यस्तै हो, अब गाउँमा यस्तो पूजाहरू बिहेहरू हुने बेलामा अब त्यसरी बजाइन्थ्यो होइन, तर यसरी सिकेर चाहिँ बजाएको होइन।
कति कति पाउनुभयो आज पुरस्कार थाहा छ?
आज पुरस्कार त अब पायो भनौँ नि।
राम्रै राम्रै पाउनुभयो।
हजुर हजुर।
के गर्नुहुन्छ यो पुरस्कारको पैसा?
अब यसको के गर्ने भन्ने अहिले थाहा छैन, अब के गर्ने हुन्छ,
55,000ले अर्को मादल किन्ने त होइन।
अब घर गएपछि आफूले निर्णय गर्नुपर्छ।
जे भए पनि मादल बजाउनेको पनि राम्रो मूल्याङ्कन हुँदो रहेछ अनि थाहा पनि होइन।
हजुर हजुर
अहिलेसम्म मादल बजाउँदाखेरि गाउँ रत्यौली पूजा त्यता मात्रै काम लागेको थियो, अब त तपाईँलाई खोज्छन् मादल बजाउन।
हजुर हजुर हजुर।
भाउजू, अब भाउजू नै भन्ने बानी छ हाम्रो होइन। अझ म त अब गर्व पनि लाग्छ, काभ्रेली, अब म पनि काभ्रेली, तपाईँ द्वितीय हुनुभएको छ। धेरै हुटिङ थियो तपाईँले मादल बजाउँदा आज, कति खुसी लाग्यो यो कार्यक्रममा?
होइन, उपविजेता हुन पाउँदा
एकदम खुसी लागेको छ, किनभने अब यो कार्यक्रम जसले चाहिँ आयोजना गर्नुभयो उहाँको लागि धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद। किनभने हामी देशभरि छरिएका, जिल्लाभरि छरिएका महिलाहरूलाई एक ठाउँमा केन्द्रित गरेर यो यस्तो आयोजना गरिदिनु भयो। हामी गाउँ गाउँभित्र लुकिरहेको हाम्रो प्रतिभा यति धेरै रहेछौँ, यति धेरै महिलाहरूको जमघट भयो, यति धेरै कलाहरू रहेछ, एकदम खुसी लागेको छ।
तपाईँलाई लाग्थ्यो आज यस्तो कार्यक्रम हुन्छ भनेर? तपाईँ यहाँ मादल बजाइरहनु भएको थियो, तपाईँको श्रीमान सुबोधजी चाहिँ पछाडि बजेर मजाले ताली बजाइरहनु भएको थियो, ओ हुटिङ पनि दिइरहनु भएको
त्यो त पालो हो, उहाँको पालामा म हुटिङ गरिहाल्छु, मेरो पालामा उहाँले गर्नै पर्छ। यो त यस्तै हो, क्षेत्रै यस्तो भएपछि यस्तै हो।
थियो। तैपनि खुसी लागेको थियो अब श्रीमानको अगाडि मादल बजाउँदा कि डर लागिरहेको थियो?
डर त अभियसली अब एउटा त कम्पिटिसन भनेपछि लागि नै हाल्छ, तर अब उहाँ र मेरो सम्बन्धमा एकदम हामी बेस्ट फ्रेन्ड जस्तो छौँ, त्यस कारणले पनि उहाँसँग भन्दा म अरूसँग डराउँदै थिएँ।
ए, किनकि अरू अग्रजहरू त्यहीँ हुनुहुन्थ्यो होइन।
हजुर, उहाँ त मेरो गुरु हुनुभयो, मेरो साथी हुनुभयो, मेरो अभिभावक हुनुभयो, उहाँसँग किन डराउनु पर्यो र मैले?
तैपनि अब यसो यताबाट सुबोधले के भन्ने हो मिला
उहाँ त मलाई प्रेरित गर्दै हुनुहुन्थ्यो, लामो लामो सास फेरेर जाने होइन, एकदम ब्रिथिङ कन्ट्रोल गरेर जानु भनेर, अनि पानी खानु जानुभन्दा अगाडि मुठी कसेर एकचोटि चाहिँ हातहरू टक्क लाएर चाहिँ पावरफुल बनाएर जानु भन्दै हुनुहुन्थ्यो। पछाडिबाट चाहिँ एकदम मैले जुन सपना देखेको थिएँ नि, मेरो सपना सायद उहाँ नआउनु भएको भए पुरो हुने थिएन।
पुरा हुन्छ। तपाईँले जो जीवनको सबैभन्दा महागुरु नै आफ्नो श्रीमानलाई मान्नु,
मैले एकदम बेस्ट फ्रेन्ड मान्छु, साथी मान्छु
उहाँले जुन रूपमा तपाईँलाई प्रोत्साहन गर्नुभएको छ, आज यो पुरस्कार लिँदाखेरि पनि उहाँ बसेर कति खुसी भइरहनु भएको थियो होइन।
एकदम। हजुर
यो चाहिँ एउटा परिवारमा हुनुपर्ने साथ र माया चाहिँ एकदमै आवश्यक छ।
छ।
आज अब जस्तो यो पुरस्कार पाइरहँदाखेरि इन्द्रेणी टिम होइन लाई कतिको मिस गर्नुभएको छ?
इन्द्रेणी त अब अझ यो जोड्नेको, यो मेरो यात्राको मेरो अभिभावक नै कृष्ण कँडेल हुनुहुन्छ। कृष्ण कँडेल, सुबोध गौतमहरूसँगै हामीले गाउँ गाउँमा कार्यक्रम गर्दै हिँडेको हो। तर विशेष गरी त्यसमा चाहिँ मैले अक्टोप्याड ड्रम भन्ने एउटा इलेक्ट्रोनिक ड्रम छ, त्यस हो मेरो चाहिँ मेन विधा चाहिँ। अब महिलाहरूले प्रतियोगिता हुँदैछ, महिलाहरूको प्रतियोगिता हुँदैछ मादलमा भनेपछि ओ मादल म पनि त बजाउँछु नि भन्ने हिसाबले चाहिँ म नि भाग लिउँ है भन्ने हिसाबले
सिकेको चाहिँ कति पहिला हो दिदी? ए भाउजू,
मैले त्यस्तो अब औपचारिक रूपले शिक्षा धेरै लिएको छैन, तर मादलको सबै कुरा आउँछ।
तपाईँ त तामाङ सेलो पनि राम्रो गाउनुहुन्छ होइन?
हजुर।
तामाङ सेलोहरू राम्रो गाउने होइन, तामाङ सेलोको त्यो डम्फु पनि राम्रो बजाउने, अक्टोप्याडको त अब अक्टोप्याड अहिलेको डिजिटलाइज त्यस्ता चाहिँ सबै सिस्टमहरूमा तपाईँ पोख्त हुनुहुन्छ
अलिअलि त्यस्तो धेरै पनि नभनौँ, ठिकै ठिकै।
भनौँ न होइन। यो वाद्यवादनमा त गाह्रै छ नि त।
त्यही त मैले भनिहालेँ नि, वाद्यवादनमा यति धेरै महिलाहरू रहेछौँ हामी, जो छरिएर बसेको छौँ नि गाउँ गाउँमै। हामी उहाँ कतादेखि आउनुभयो, म कहाँबाट आएँ, उहाँ कताबाट आउनु भने हामी यो अवसर जुटाउनु भएको छ नि, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ हामीले।
अब तपाईँलाई पनि जोडौँ, तपाईँ पनि इन्द्रेणीको एकदमै पुरानो गायिका होइन दिदी? आज तपाईँ पनि तृतीय पुरस्कार विजेता बन्नुभयो, कतिको उत्साहित हुनुहुन्छ?
विशेष गरी सुरुमा त अनलाइन मिडियाहरूलाई धेरै धेरै धन्यवाद। यसरी बोल्न पाउनु नै मेरो सौभाग्य हो। त्यसै गरी वाद्यवादन मादलमा नेपालमा पहिलोचोटि महिलाहरूले बजाउने भनेपछि एकदम उत्साहित। म त अलिअलि टाङटुङ टुङटुङ पार्ने मान्छे, अनि दोहोरी साँझमा गीत गाउँदा पनि केटीहरूले नि मादल बजाउँछन् र भन्थे पहिला पहिला। अब अहिले पो सबैले सबैलाई जितियो र आयो। अब अहिले चाहिँ अनि त्यो मैले फेसबुकमा देखेपछि टिका दिदीलाई फोन गरेँ, ए दिदी मादल यस्तो कम्पिटिसन हुँदै रहेछ नि त, म पनि आउँछु है भने। अनि दिदीले हुन्छ नानु भइहाल्छ नि भन्नुभयो। अनि फेरि खड्ग दाईलाई फोन गरेँ, मलाई सुरुमा काठमाडौँ ल्याउने खड्ग दाई अनि दण्डपानी पाण्डे अङ्कल हुनुहुन्छ। अनि उहाँलाई सोधेँ, दाई के छ, म नि भाग लिन पाए हुन्थ्यो भने। अनि पछि हुन्छ, एकदम खुसी लाग्यो मलाई, तिमी भाग ल्याऊ भन्नुभयो। अब हामीले त प्रतिभा खासै देखाउन पाएको थिएन। अब म मात्रै होइन, म लगायत सम्पूर्ण आमा, त्यति बुढी आमाहरू आउनुभएको छ, गाउँ गाउँबाट छरिएर मेची महाकालीदेखि पश्चिमसम्म पुरै आउनुभएको छ। एकदम खुसी छु म।
ओके, अब तपाईँ सान्त्वना पुरस्कार विजेता, म अन्तिममा सबैलाई मादल बजाएर बिदा गराउँछु होइन। अब कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। यस कार्यक्रममा आयोजना गर्ने टिमलाई सबैभन्दा धेरै धन्यवाद अनि हजुरलाई पनि धेरै धन्यवाद। अनि म त धेरै खुसी छु। यस्तो ठाउँमा अहिले नेपालमा पहिलोचोटि प्रतियोगिता भयो। प्रतियोगितामा कम्पिटिसनमा आएर आफ्नो प्रतियोगी देखाउन पाउँदा धेरै खुसी छु।
ओके, अब म एक एक पटक अब आफ्नो प्रथमबाटै सुरु गरौँ। आज बजेको मादल, त्यसपछि म द्वितीय तृतीय हुँदै जान्छु। एकैचोटि मिल्छ भने झ्याउरेमै बजाउँ है, सजिलो पनि हुन्छ, एकैपटक ल।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झन् हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्।
ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा अब त्यो छोरा लिएर आयो। मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।